के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि केही सेन्टेन्सेस लिएर आएको छु तपाईँको प्र्याक्टिसको लागि। अब यहाँ जति पनि सेन्टेन्सहरू मैले ल्याएको छु, यी सेन्टेन्सहरू पहिला आफै बनाउने कोसिस गर्नुहोला, त्यसपछि मैले बनाएकोसँग म्याच गर्नुहोला। यो सेन्टेन्सहरू ट्रान्सलेट गर्ने क्रममा तपाईँले विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि सिक्न सक्नुहुन्छ। जुन नयाँ वर्ड मिनिङ भेट्नुहुन्छ त्यसलाई नोट गर्नुहोस् र त्यसलाई याद गर्नुहोस् अनि इङ्ग्लिस बोल्दाखेरि त्यसलाई युज गर्नुहोस्। त्यसले तपाईँहरूको भोकाबुलरीलाई पनि बढाउँछ र इङ्ग्लिसमा फ्लुएन्सी पनि ल्याउँछ है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सबै सेन्टेन्सहरूलाई पहिला आफै बनाउने कोसिस हजुरहरूले नै गर्नुहोला है त, अनि कतिको मिल्छ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिम समय हेर्नुहोला, हरेक सेन्टेन्स तपाईँहरूको राम्रोसँग प्र्याक्टिस गराउनेवाला छु म। अब यहाँ हेर्नुहोस्, पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो छ, मेरो बारेमा यस्ता कुराहरू फैलाउन बन्द गर। अब हरेक सेन्टेन्स बनाउनको लागि त्यो सेन्टेन्स कुन ग्रामरको स्ट्रक्चरमा छ त्यो स्ट्रक्चर त चिन्नुपर्छ। यदि तपाईँले स्ट्रक्चर चिन्नुहुन्न भने त्यो सेन्टेन्सहरू बनाउन गाह्रो हुन्छ। स्ट्रक्चर चाहिँ चिन्नै पर्यो। ओके, ल अब पहिला सुरु बनाउनुहोस् आफै अनि कतिको मिल्छ हेर्नुहोस्। भिडियोलाई पज गर्दै गर्दै प्रत्येक सेन्टेन्स आफै बनाउनुहोस् है त। अब मेरो बारेमा यस्ता कुराहरू फैलाउन बन्द गर। पहिला बन्द गर, बन्द गर्नु, कुनै पनि काम गर्न बन्द गर्नु, स्टप। अब फैलाउनुलाई भन्छ स्प्रेड। सो स्टप पछि फेरि भव आयो भने आइएनजीमा हुन्छ, स्टप स्प्रेडिङ। ओके, अब यस्ता कुराहरू सच थिङ्स, मेरो बारेमा अबाउट मी, सजिलो छ है। Stop spreading such things about me एउटा इम्पेरेटिभ सेन्टेन्स हो जुन भी वानबाट सुरु हुन्छ। स्टप भनेको भी वान हो हैन, र स्टप पछि फेरि अर्को भव आइरहेछ भने त्यो जहिले पनि भी फोरमा हुन्छ। स्टार्ट र स्टप पछि जहिले पनि भी फोर हुन्छ। यसबारेमा मैले छुट्टै भिडियोमा डिटेलमा सिकाएको छु। सो मैले सिकाउने हरेक ग्रामरको टपिकको भिडियोहरू राम्रोसँग हेर्नुहोला। त्यो हेर्नुभयो भने तपाईँहरूको ग्रामरको कन्सेप्ट राम्रो हुन्छ अनि सेन्टेन्स बनाउन सजिलो हुन्छ है त। ओके, यो ट्रान्सलेसनको यस्तो भिडियो त प्र्याक्टिसको लागि हो। तपाईँलाई मैले यो भिडियोबाट पुरै ग्रामर सिकाउन सक्दिनँ। ग्रामर सिक्नको लागि मैले सिकाएको जुन टपिकवाला भिडियो छ ती भिडियोहरू तपाईँले एक एक गरेर हेर्नुपर्छ। टन्नै भिडियोहरू छन् च्यानलमा। दिनमा कम्तीमा पनि एउटा भिडियो नत्र दुईवटा भिडियो चाहिँ एभ्रिडे हेर्ने गर्नुभयो भने केही समयपछि छुट्टै खालको इम्प्रुभमेन्ट तपाईँहरूले फिल गर्नुहुनेछ। ओके, अब जाउँ हामी दोस्रो सेन्टेन्समा। दोस्रो सेन्टेन्स छ, अब पहिला पनि बनाउन कोसिस गर्नुहोस्। अङ्ग्रेजी बोल्नु एउटा कुशलता हो, जादु होइन। इङ्ग्लिस बोल्ने भनेको त सिक्नु पर्यो, त्यो त एउटा स्किल हो होइन। इङ्ग्लिस बोल्ने कुनै जादु त होइन। अङ्ग्रेजी बोल्नु एउटा कुशलता हो। अब अङ्ग्रेजी बोल्नु, this is the subject हो, प्रेजेन्ट जनाउँछ यसले। ओके, अब अङ्ग्रेजी बोल्नु यो भित्र भर्ब छ। सो जुन सेन्टेन्सको सब्जेक्टभित्र भर्ब छ त्यो भर्ब जहिले पनि आइएनजीमा हुन्छ, जसलाई हामी जेरन्ड भन्छौँ। मैले सिकाएको छु यसबारेमा पनि डिटेलमा। ओके, बोल्नु भनेको स्पिक, स्पिकिङ हुने भयो, जेरन्ड भनेको V4। Okay, speaking English is एउटा कुशलता भनेको is a skill, not a magic, not a magic.
इङ्ग्लिस बोल्नु भनेको एउटा कुशलता हो, जादु होइन। Speaking English is a skill, not a magic, यसरी भन्नुहोस् है त। ओके, नेक्स्ट, प्रत्येक सेन्टेन्सको ग्रामर राम्रोसँग चिन्नुहोस् है। जे आज सिक्नुहुन्छ त्यही भोलि तपाईँको तागत बन्नेछ। जे आज सिक्नुहुन्छ, जे आज सिक्नुहुन्छ त्यही, यो जे आज सिक्नुहुन्छ र त्यही, यो एउटै हो। सो सब्जेक्टको काम यसले गर्छ है त। जे आज सिक्नुहुन्छ, वाट, जे माने what, what you learn today, यो पुरै सब्जेक्टको काम गर्छ। भोलि तपाईँको तागत बन्नेछ, बन्नेछ भनेपछि सिम्पल फ्युचर हुन्छ, will plus V1। Okay, will become बन्नेछ, will become your strength, तपाईँको तागत भन्नलाई your strength tomorrow. Learn भनेको सिक्नु, बिकम भनेको बन्नु, स्ट्रेन्थ भनेको तागत है त। सामान्य शब्दहरू छन्। यदि कुनै शब्द तपाईँलाई गाह्रो लाग्ने शब्द छ, पहिलोचोटि सुन्दै हुनुहुन्छ, याद छैन त्यो शब्द भने त्यसलाई नोट गरेर पढ्नुहोस् है त। So what you learn today will become your strength tomorrow. कति दामी सेन्टेन्स हो नि त। यस्तो सेन्टेन्सहरू हामीले ग्रामरकै थ्रुबाट बनाउने हो। नेक्स्ट, ट्राई गर्नुहोस् यसलाई। म यहाँ आफ्नो सपना पुरा गर्न आएको हुँ। म यहाँ आफ्नो सपना पुरा गर्न आएको हुँ। अब आएको हुँ, यो हेरेर तपाईँले यसको स्ट्रक्चर चिन्नु पऱ्यो। अब आएको हुँ भनेको त प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै के हुन्छ? Have has plus V3 यो लगाउनुपर्छ। ओके, सो म आएको हुँ, आईमा लाग्छ ह्याभ, आएको भनेपछि कमको V3 come. I have come here, यहाँ, I have come here. अब किन भन्दा आफ्नो सपना पुरा गर्न, पुरा गर्न टुले जोड्नु पर्यो उद्देश्यमा। To fulfill my dreams, fulfill भनेको पुरा गर्नु, my dreams आफ्नो सपना यानि मेरो सपनाहरू पुरा गर्नको लागि म यहाँ आएको हुँ। So I have come here to fulfill my dreams, यसरी भन्छ sentence. Okay, so grammatical structure चाहिँ ठ्याक्कै आइडेन्टिफाई गर्नु, चिन्नु पऱ्यो। Okay, next one. So let's have a look at next sentence. मलाई तिम्रो निर्णयमा पुरा भरोसा छ। मलाई पुरा भरोसा छ। मलाई पुरा भरोसा छ। I subject, यसमा हाम्रो have verb लाग्छ। I have full confidence, भरोसा यानि मलाई पुरै विश्वास छ, आत्मविश्वास छ भने। I have full confidence in your decision, तिम्रो निर्णयमा, in your decision. I have full confidence in your decision. Okay, simple sentence छ, सामान्य खालको, जसमा have भर्बको प्रयोग भएको छ। यदि यो थियो भएको भए ह्याड हुन्थ्यो। एउटै खालको सेन्टेन्सबाट मल्टिपल सेन्टेन्सेस हामीले बनाउन सक्नुपर्छ। ओके, नेक्स्ट वान, म तिमीलाई हर सम्भव मद्दत गर्नेछु। म तिमीलाई हर सम्भव मद्दत गर्नेछु। म मद्दत गर्नेछु, simple future tense. Simple future tense भन्ने बित्तिकै के हुन्छ? Will plus V1 लाउनुपर्छ। के हुन्छ अब? I will help you, म तिमीलाई मद्दत गर्नेछु। अब हर सम्भव भन्नको लागि इन एभ्री पोसिबल वे, कसरी भनिन्छ? In every possible way. So हर सम्भव तरिकाले म तिमीलाई मद्दत गर्नेछु। ओके, लेख्नुहोस् यो इन एभ्री पोसिबल वेको अर्थ हर सम्भव, यसरी नै लेख्नु, सम्झिनुहोस्, सजिलो हुन्छ युज गर्न। ओके, नेक्स्ट, उसलाई तिम्रो साथ चाहिएको छैन। चाहिएको छैन भने चाहिँ नेगेटिभ भयो, चाहिएको छ भनेको भए पोजिटिभ हुन्थ्यो। अनि कुनै पनि कुरा चाहिएको छ चाहिएको छैन भन्नको लागि त हामी युज गर्छौँ कुनै पनि कुराको आवश्यकता छ भन्न खोज्यो, so need to plus V1। एउटा कुनै काम गर्न जरुरी भए निड पछि सिधै अब्जेक्ट, यदि कुनै चिज भएको कुरा भएको भए है त। त्यस कारणले यसमा हामीलाई तिम्रो साथ भनेको छ, सो निड पछि अब्जेक्ट आउँछ। कुनै काम गर्न जरुरी भएको भए निड टु प्लस V1 आउँथ्यो। सो मैले दुवै स्ट्रक्चर यहाँ लेखेको छु है त।
उसलाई तिम्रो साथ चाहिएको छैन। उसलाई यानि ही, यो प्रेजेन्ट हो, सिम्पल प्रेजेन्ट, हिमा लाग्छ डज, नेगेटिभ हो, त्यही भएर he doesn't need your support. He doesn't need your support. यसरी यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सबाट बनाएको छ। ओके, त्यही भएर डज लागिरहेको छ हेल्पिङ भर्बमा। नेक्स्ट सेन्टेन्स, तिमीले मुख्य कुरा छुटाइरहेका छौ। तिमीले मुख्य कुरा छुटाइरहेका छौ। छुटाइरहेका छौ। Present continuous tense is MR plus V4, यो याद हुनु पर्यो। तिमीले मुख्य कुरा छुटाइरहेका छौ। You are before missing, छुटाउनलाई miss भन्छ नि। सो you are missing the मुख्य कुरा, main point. You are missing the main point. Okay, next sentence. प्रत्येक सेन्टेन्स प्लिज आफै प्र्याक्टिस गर्नुहोस्, यो तपाईँको प्र्याक्टिसको लागि ल्याएको हो मैले यसमा। म यो कुरामा पूर्ण रूपमा सहमत छैन। सहमत छैन, सहमत छु भने भए पोजिटिभ हुन्थ्यो, सहमत छैन भने चाहिँ नेगेटिभ भयो, होइन? अब नेगेटिभ भनेपछि यहाँ पनि सब्जेक्ट पछि के हुन्छ? सिम्पल प्रेजेन्ट लाग्छ। सो do does लाग्छ। Do does पछि के चाहिन्छ? नट अनि B1, यही चाहिन्छ। र सहमत हुनुको इङ्ग्लिस के हुन्छ? एग्री। एग्री भन्ने भर्ब युज हुन्छ है त। ओके, सो आईमा नेगेटिभ हो, so I don't, do not यानि don't, I don't. अब यो पूर्ण रूपमा भन्नको लागि हामीले डोन्ट पछि राख्दै पनि हुन्छ, पछाडि राखे पनि हुन्छ। I don't agree, agree यो कुरामा भनेको विथ this. अब विथ this मात्र बोल्दा नि हुन्छ, विथ this matter बोले पनि हुन्छ, केही छैन। I don't agree with this completely, पूर्ण रूपमा भनेको के हो? Completely or fully. Completely र फुल्लीलाई डोन्ट पछि राखे पनि हुन्छ। I don't completely agree with this matter, I don't fully agree with this matter. म यो कुरामा पूर्ण रूपमा सहमत छैन। सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो, त्यही भएर I don't agree भइरहेछ। ओके, सो लजिकलाई बुझ्नुपर्ने हुन्छ। नेक्स्ट सेन्टेन्स, धेरै बाठो बन्न नखोज। नखोज यानि धेरै बाठो बन्न प्रयास नगर भन्न खोजे। सो यसमा के हुन्छ? डोन्टबाट सुरु हुन्छ, इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ हो। Don't try to be, be भने पनि हुन्छ, बिकम भन्न पनि मिल्छ। धेरै बाठोलाई इङ्ग्लिसमा के भन्छ? Over smart. हामी नेपालीमा पनि मिसाएर बोल्छौँ नि यो शब्दलाई, धेरै ओभर स्मार्ट नबन्न भन्छौँ नि हामी। Don't try to be over smart. Normal sentence छ, इम्पेरेटिभ सेन्टेन्स। ओके, छोटो छोटो सेन्टेन्स, मैले त्यस्तो लामो लामो सेन्टेन्स आजको भिडियोमा ल्याएको छैन है। छोटो छोटो सेन्टेन्समा कतिको तपाईँहरूको राम्रो पकड छ त्यसको लागि प्र्याक्टिस होस् भनेर। ओके, नेक्स्ट, म जस्तो छु ठिक छु। म ठिक छु। I am fine, I am okay. जस्तो छु भनेर के भन्ने? I am okay the way I am, the way I am, the way I am भनेको म जस्तो छु, I am fine, ठिक छु। म जस्तो छु ठिक छु। I am fine the way I am, यसरी। ओके, यो एउटा बोल्ने तरिका हो। अरू पनि सेन्टेन्स तपाईँले यो the way I एमबाट बनाउन सक्नुहुन्छ है। जस्तै you should accept him the way he is, ऊ जस्तो छ त्यस्तै उसलाई तिमीले स्वीकार्नुपर्छ, यसरी पनि बोल्न मिल्छ हामीले। नेक्स्ट, तिम्रो दिमाग सड्किसकेको छ। दिमाग सड्किने भनेको के हो? यी बौलाइसके, तिमी बौलाइसकेका छौ भने जस्तै होइन। सड्किसकेको छ, कुन टेन्स होला? सड्किसकेका छ, टेन्सलाई चिन्नु है। यो हाम्रो हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्स। यसको इङ्ग्लिस के हुन्छ? You have lost your mind. Present पर्फेक्टमा have plus V3 आउँछ, त्यही छ। अब तपाईँहरूलाई यसमा लाग्ला कि कहाँबाट यो लस्ट आयो भन्नु होला।
है। यो दिमाग सड्किनुलाई हामी इङ्ग्लिसमा दिमाग सड्किनु भनेको दिमाग खराब हुनु भनेको दिमाग गुमाउनु जस्तै हो कि, त्यो यसमा लुज भन्ने भर्ब लाग्छ। लुज वान्स माइन्ड, यसको अर्थ हुन्छ कसैको दिमाग सड्किनु। अब यहाँ यो सेन्टेन्समा नेपालीमा सुरुमा तिम्रो दिमाग भएर धेरैले यो your माइन्डबाटै सेन्टेन्स सुरु गरिदिन्छन्, त्यस्तो हुँदैन। You have lost your mind, यो लुज गर्ने काम त तिमीले गर्ने हो नि त। त्यही भएर हामीले सब्जेक्ट चिन्न चाहिँ एकदम विचार पुऱ्याउनुपर्छ है, लजिक लाउनुपर्छ। सधैँभरि पुरा मिलाइ मिलाइ दिँदैन, आफूले बुझ्नु पऱ्यो है। र यो बुझ्ने भनेको चाहिँ अलिकति एक्सपिरियन्सले हो। तपाईँ इङ्ग्लिस सिकेर त्यसलाई प्र्याक्टिस गर्दै जाँदा तपाईँको अनुभव बढ्दै जान्छ र त्यो अनुभवले चाहिँ तपाईँलाई अझ हेल्प गर्छ। ओके, ल यो वर्ड मिनिङ टिप्नुहोस्। लुज वान्स माइन्डको अर्थ हुन्छ कसैले चाहिँ आफ्नो दिमाग गुमाउनु टाइपको, दिमाग कसैको दिमाग सड्किनु। नेक्स्ट सेन्टेन्स, ऊ कहिल्यै आफ्नो गल्ती स्वीकार्दैन। कहिल्यै पनि स्वीकार्दैन, स्वीकार्छ पोजिटिभ हुन्थ्यो, स्वीकार्दैन नेगेटिभ भयो। यो सिम्पल प्रेजेन्ट टेन्स हो, सब्जेक्ट हुने भयो ही। अब नेभर आउने भयो, अनि नेभर आएपछि हामीले सिम्पल प्रेजेन्टमा डज not गर्नुपर्ने हुन्थ्यो, तर यो गर्नु पर्दैन अब है त। He never स्वीकार्नुलाई एडमिट गर्ने भन्छौँ, सो एडमिट्स his mistakes. ल मिलेको छ कि छैन प्लिज चेक गर्नुहोस् है। He never admits his mistakes. Okay, अर्को सेन्टेन्स छ हेर्नुहोस् 14मा, घर पुग्ने बित्तिकै मलाई फोन गर। घर पुग्ने बित्तिकै मलाई फोन गर। अब मलाई फोन गर, कल मी, इम्पेरेटिभ सेन्टेन्स हो। अब यो घर पुग्ने बित्तिकै, कुनै पनि काम गर्ने बित्तिकै, यो बित्तिकैको लागि मैले इङ्ग्लिसमा सिकाएको छु एज सुन एज, अथवा the moment पनि हुन्छ, the moment पनि हुन्छ। अब as soon as you reach home अथवा as soon as you get home पनि हुन्छ। गेटमा नि पुग्नु पनि हुन्छ, आइपुग्नु पनि हुन्छ है। सो के हुने भयो त? Call me as soon as you reach home. As soon as भनेको बित्तिकै, एउटा कन्जङ्सन हो जसले सेन्टेन्सलाई जोड्ने काम गर्छ। ओके, नेक्स्ट सेन्टेन्स हेरौँ। अब प्रत्येक सेन्टेन्सको ग्रामर मैले एक्सप्लेन गर्दैछु होइन, त तपाईँले पुरै ग्रामर यो ट्रान्सलेसनबाट सिक्न गाह्रो हुन्छ, टपिकै सिक्नुपर्छ है। प्लिज, मैले धेरैचोटि भन्दा आइरहेको छु। तिमी सबैको सम्पर्कमा बस्नुपर्छ, तिमी सबैको सम्पर्कमा बस्नुपर्छ। अब यो पर्छको धेरै इङ्ग्लिस हुन्छ। यो पर्छ भनेको have to पनि हुन्छ, सुड पनि हुन्छ, मस्ट पनि हुन्छ, निड टु पनि हुन्छ। कस्तो खालको पर्छ तपाईँले भन्न खोज्नु भएको हो त्यो अनुसार हुन्छ है त। अहिले म निड टु लगाउँछु, तिमी सबैको सम्पर्कमा बस्न जरुरी छ भन्ने हिसाबले। ओके, यो प्रेजेन्टको कुरा हो, सो निड टु है त। You need to बस्नु यानि स्टे, स्टे इन सम्पर्कमा भन्नलाई स्टे इन टच भने पनि हुन्छ, स्टे इन कन्ट्याक्ट भने पनि हुन्छ। ल, you need to stay in contact with everyone, with everyone, सबैसँग चाहिँ सम्पर्कमा बस्न जरुरी छ। You need to stay in touch with everyone, यसरी युज गर्ने। सो यहाँनिर निड टु प्लस V1 भन्ने स्ट्रक्चर युज भइरहेको छ ग्रामरको। ओके, ल यसबारेमा निड टु प्लस V1लाई कसरी युज गर्ने मैले पुरै डिटेलमा सिकाएको छु भिडियोमा। लामो हुन्छ मेरो भिडियोहरू, टपिकको भिडियोहरू, सो धेरैले चाहिँ त्यो लामो भिडियो हेर्न अल्छी मान्छन्, तर त्यति भिडियो राम्रोसँग हेऱ्यो भने कन्सेप्ट क्लियर हुन्छ। यो कुरा बुझ्दैनन् कतिले, बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो है। यदि सिक्न चाहनुहुन्छ भने हरेक भिडियोलाई पुरै पुरै हेर्नु होला। अर्कोमा जाऊँ। मलाई भर्खरै याद आयो, मलाई भर्खरै याद आयो, हामी बोल्छौँ नि याद आयो। अब याद आउनु, मलाई, I just remembered it. It भनेको त कुनै एउटा कुरा हुन्छ, सन्दर्भ अनुसार हुन्छ। I just remembered it. अब यसलाई अलिकति स्ट्यान्डर्ड तरिकाले बोल्ने हो भने इट गरेर it just hit me. कुनै पनि कुरा याद आउनु भनेको त्यो कुराले तपाईँको दिमागलाई हिट गर्ने हो नि त, यसरी हामी बोल्छौँ क्या। अब हिट मी बोले पनि हुन्छ, यसलाई हिट my mind गरे पनि हुन्छ। It just hit my mind. इङ्ग्लिसमा धेरै तरिका हुन्छन् एउटै कुरालाई बोल्ने है। हामीले सही तरिकाले बोल्नु पऱ्यो, ग्रामर मिलाएर बोल्ने तरिका धेरै पनि हुन सक्छन्, धेरै तरिकाले बोल्न सकिन्छ। नेक्स्ट, यदि म तिम्रो ठाउँमा भएको भए फेरि कोसिस गर्थेँ। यदि म तिम्रो ठाउँमा भएको भए फेरि कोसिस गर्थेँ। अब यस्तो सेन्टेन्स कसरी बनाउने? यदि म तिम्रो ठाउँमा भएको भए, यो if part, फेरि कोसिस गर्थेँ मेन पार्ट। र यो टोटली इमेजिनरी सिचुएसन हो। यसको लागि मैले तपाईँलाई कन्डिसनल सेन्टेन्समा सेकेन्ड कन्डिसनल सिकाएको छु, सेकेन्ड कन्डिसनल। सो प्लिज यसको भिडियो हेर्नुहोस्, यसबारेमा कुनै कन्फ्युजन हुँदैन। ओके, ल यदि इफ अब म तिम्रो ठाउँमा भएको भए इमेजिनरी कुरा हो, त्यही भएर यसमा हामीले पास्टमा बनाउनुपर्छ, जसमा वाज वेयर लाउनुपर्छ। अझ यसमा त आईमा वेयरै लाग्छ, सबैमा वेयर नै लाग्छ है त। If I were you, म फेरि कोसिस गर्थेँ। आई, अब पछाडिपट्टि जहिले पनि वुड प्लस भी वान लाग्छ, I would try again. ल अब यसबारेमा मैले डिटेलमा यहाँ भनेर साध्य लाग्दैन, किनकि मैले यसबारेमा डिटेलमा छुट्टै भिडियोमा सिकाइसकेको छु। कन्डिसनल सेन्टेन्सेसको प्लेलिस्टमा गएर हेर्नु होला है त। If I were you, I would try again. If I were you यो सिम्पल पास्ट हो, अनि वुड प्लस भी वान मेन पार्टमा। अब मैले यति मात्रै भनेर त धेरैले बुझ्दैनन् यो, त्यही भएर प्लिज तपाईँले त्यो भिडियो पुरै हेर्नु होला है त। अर्को छ, जति सक्दो छिटो मलाई भन। जति सक्दो छिटो मलाई भन, मलाई भन। अब यसलाई टेल मी गरे पनि मिल्छ, टेल मी होइन। अब अझ राम्रो स्ट्यान्डर्ड चाहिँ के हुन्छ यसमा, let me know, let me know. अनि जति सक्दो छिटो भन्नलाई as soon as possible, let me know as soon as possible. Okay, यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। सो सेन्टेन्स लजिकली बनाउने हो, ग्रामर सिक्नु पर्यो। तपाईँले यदि ग्रामरको स्ट्रक्चरहरू यो कन्सेप्टहरू थाहा छैन भने उयो सिकाउँदा चाहिँ मैले सिकाउँदा सजिलो जस्तो पनि लाग्ला, तर आफैले बनाउने बेलामा दिमागै चल्दैन। यो रियल्ली नै हुन्छ। भिडियो हेरुन्जेल सजिलो लाग्ने, आफै बनाउनु खोज्दा केही पनि नआउने, किनभने त्यो कन्सेप्ट जाने हुँदैन, त्यही भएर जानिँदैन। प्लिज इङ्ग्लिसलाई मेहनत गरेर सिक्नुहोस्, केही समय एकदम धैर्य गर्नुहोस् र मेहनत गर्नुहोस्, यसले रिजल्ट दिन्छ, अवश्य दिन्छ। आज मन हल्का भएको महसुस भइरहेको छ। अब यो महसुस भइरहेको छ सुन्दाखेरि कन्टिन्युस टेन्स जस्तो देखिन्छ, तर फिलको कुरा हो, यो महसुस गर्ने कुरा भनेको एउटा मनको कुरा हो। यसलाई हामी जनरली सिम्पल प्रेजेन्ट टेन्समै बनाउँछौँ जनरली चाहिँ। ओके, आज मन हल्का भएको महसुस भइरहेको छ। अब भनेको अब मन भनेपछि मेरै मनको कुरा गर्दैछु म होइन। सो यसमा my heart simple present टेन्समा यस्तो सेन्टेन्स प्रायः बन्छ। So feels light today, my heart feels light today. तपाईँले यसलाई कन्टिन्युस टेन्सै बनाउँछु, my heart is feeling light भनेर भन्नुहुन्छ, it's okay, त्यो पनि गलत होइन, तर जनरली यस्तो सेन्टेन्सलाई फिल्स नै बोलिन्छ है, यसले नै यसलाई सही नै दिन्छ। My heart feels light today, my heart is feeling light today. Nepali अनुसार चाहिँ is feeling हुन्छ जस्तो लाग्छ, भइरहेको छ कन्टिन्युस टेन्स जस्तो, बट यस्तो कुराहरू हामी सिम्पल प्रेजेन्टबाटै बनाउँछौँ जनरली है त। ल, सो नेक्स्ट वान, मलाई हर दिन नयाँ कुराहरू सिक्न मनपर्छ। मन पर्नु भनेको के हो? लाइक हो। अनि सिक्न मन पर्नु, कुनै पनि काम गर्न मन पर्ने भने लाइक पछि पनि भी फोर लाग्छ। लाइकसँग तपाईँले टु प्लस भी वान गर्न पनि पाउनुहुन्छ, तर जनरली लाइकसँग भी फोर नै बोल्ने गरिन्छ है त। यसमा के हुन्छ? सो मलाई मनपर्छ, I like, मलाई मनपर्छ। अब सिक्न लर्निङ आइएनजी लाग्छ। अनि नयाँ कुराहरू न्यू थिङ्स, हर दिन every day, I like learning new things every day, यसरी बनाउनु पऱ्यो है त। नेक्स्ट वान, तिमी सबैभन्दा पहिला आफ्नो परिवारको लागि उभिनुपर्छ। अब कस्तो खालको पर्छ यो? Have टुवाला हो कि सुडवाला हो कि मस्टवाला हो कि? अब अहिले मैले सल्लाह दिएको मान्छु म, सो म सुड लगाइदिन्छु। ओके, तिमी you should पर्छ भनेपछि मैले सुड लगाइदिएँ। उभिनु स्ट्यान्ड अप, आफ्नो परिवारको लागि for your family, for your family. सबैभन्दा पहिला यानि फर्स्ट, यत्तिकै बोलिदिन्छु। You should stand up for your family first. यसलाई सुरुमै फर्स्ट अफ अल भनेर यसरी बोल्न पनि मिल्छ, केही छैन। Okay, you should stand up for your family first, you must stand up for your family first, both are correct. You have to stand up, यो पनि ठिक छ। You need to stand up, यो पनि ठिक छ। ओके, बस तिनीलाई दिने अर्थमा थोरै फरक पर्छ, सबै युज गर्न मिल्छ। त सुड भनेको एउटा मोडल भर्ब हो र सुड पछि आउने भर्ब जहिले पनि के हुन्छ, V1 मा हुन्छ। यो त हाम्रो रुल्सले नै भन्छ। ओके, अर्को हेर्नुहोस्, प्लिज पहिला आफै बनाउनुहोस् हरेक सेन्टेन्सहरू, भिडियोलाई पज गर्दै गर्दै हेर्नुहोस्। अब पछाडि फर्केर हेर्नुको कुनै फाइदा छैन, कुनै फाइदा छैन। यस्तो कुनै पनि काम गर्नुको कुनै फाइदा छैन। यसलाई हामी इङ्ग्लिसमा there is no point को युज गर्छौँ। यसलाई अर्को it's no use पनि युज गरिन्छ। मैले यसबारेमा पनि छुट्टै भिडियोमा सिकाएको छु। It's no use plus V4, यहाँ पनि V4 लाग्छ। कुनै फाइदा छैन। पछाडि फर्केर हेर्नुको भनेपछि के हुन्छ? पछाडि फर्केर हेर्नु इङ्ग्लिसमा के हुन्छ? लुक ब्याक भन्छ। सो लुकिङ ब्याक, V4 लाग्छ। There is no point looking back now. There is no point looking back now. अब पछाडि फर्केर हेर्नुको कुनै अर्थ छैन, कुनै फाइदा छैन, कुनै पोइन्ट छैन, कुनै मतलब छैन भन्न खोजेँ। Okay, it's no use looking back now, यो पनि हुन्छ। ओके, अब यो लगाएर अरू पनि नयाँ सेन्टेन्सहरू बनाउनुहोस्। There is no point making him understand, उसलाई सम्झाउनुको बुझाउनुको कुनै अर्थ छैन। There is no point crying now, अब रुनुको कुनै अर्थ छैन। There is no point regretting now, पछुताउनुको कुनै पोइन्ट छैन। ओके, नेक्स्ट, तिमीले मलाई हल्का रूपमा लिइरहेका छौ अथवा सामान्य रूपमा लिइरहेका छौ। तिमीले मलाई सामान्य रूपमा लिइरहेका छौ। यो कसैलाई सामान्य रूपमा हल्का रूपमा लिनुलाई इङ्ग्लिसमा के भनिन्छ? प्लिज यसको एउटा भर्ब छ, सार्नुहोस् है। यसको एउटा भर्ब के हुन्छ भने टेक समवन अर समथिङ, कुनै चिज पनि हुनसक्छ, कुनै पनि कुरालाई वा कुनै पनि मान्छेलाई हल्का रूपमा लिनुलाई फर ग्रान्टेड यसरी युज गरिन्छ। टेक समवन फर ग्रान्टेड, यसको अर्थ हुन्छ कसैलाई हल्का रूपमा लिनु, सामान्य रूपमा लिनु है त, सामान्य सम्झिनु। अब यसमा के हुन्छ? तिमीले मलाई हल्का रूपमा लिइरहेका छौ, कन्टिन्युस टेन्स, you are टेकको टेकिङ हुन्छ, अनि समवन भनेको me, you are taking me for granted. Present continuous टेन्समा यसरी भन्छ sentence, you are taking me for granted. Okay, is am are plus V4 लाग्छ। हरेक टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब त तपाईँले जान्नै परिहाल्यो। तिमी मबाट के चाहन्छौ, के चाहन्छौ? सो प्रेजेन्टको कुरा भयो, सिम्पल प्रेजेन्ट टेन्स। यो हाम्रो डब्लुएच क्वेसन हो। सो डब्लुएच वर्डबाट सुरु गर्नुपर्छ। What helping verb do हुन्छ सिम्पल प्रेजेन्ट भएर। What do you want from me, what do you want from me, तिमी मबाट के चाहन्छौ? डब्लुएच वर्ड what भयो, हेल्पिङ भर्ब do भयो, सब्जेक्ट you भयो, मेन भर्ब वान्ट भयो। So what do you want from me. Next, म सबै कुरा सम्हाल्दा सम्हाल्दा थाकिसकेँ। ल, म सबै कुरा सम्हाल्दा सम्हाल्दा थाकिसकेँ, म थाकिसकेँ, म वाक्क भइसकेँ। यस्तोलाई मैले इङ्ग्लिसमा सिकाएको छु, डिटेलमा सिकाएको छु मैले। यसको लागि हामी युज गर्छौँ be fed up, fed up with, अथवा be tired of plus V4, be sick of पनि छ, कति छ कति। ओके, अब यसलाई कसरी गर्ने? म भनेपछि आई, आईमा एम लाग्छ, I am. अब फेड अप विथ राखे पनि हुन्छ, टायर्ड अफ राखे पनि हुन्छ। ल मैले टायर्ड अफ राखेँ, I am tired of. अब सम्हाल्दा सबै कुरा सम्हाल्दा सम्हाल्दा, यो सम्हाल्नुको इङ्ग्लिस के हुन्छ यो पनि बुझ्नु पऱ्यो। सम्हाल्नुलाई हामी इङ्ग्लिसमा जनरली के भन्छौँ भने, अब हुन त ह्यान्डल पनि बोल्छौँ, टेक केयर अफ पनि बोल्छौँ होइन, तर एउटा भर्ब छ होल्ड एभ्रिथिङ टुगेदर, यसलाई भन्छौँ हामी, यसको अर्थ हुन्छ सम्हाल्नु। सो यसको इङ्ग्लिस के भन्नुभयो? I am tired of अब होल्डलाई होल्डिङ गर्नु पऱ्यो, बिफोर लाग्छ जहिले पनि। I am tired of holding everything together. सम्हाल्दा सम्हाल्दा म थाकिसकेँ, म वाक्क भइसकेँ। I am fed up with holding भने पनि हुन्छ, I am sick of holding भने पनि हुन्छ। दुवैको मिनिङ, यो तिनवटैको मिनिङ एउटै नै हो। ओके, सो अब यो होल्ड एभ्रिथिङ टुगेदर भन्ने यो अलिकति एडभान्स खालको फ्रेज हो। यस्तोलाई युज याद गर्न सक्नुभयो भने, युज गर्न सक्नुभयो भने अझ राम्रो सुनिन्छ हाम्रो इङ्ग्लिस है त। ओके, यो बी टायर्ड अफको बारेमा, बी फेड अफको बारेमा डिटेलमा मैले सिकाएको छु युट्युबमा, डिटेलमा। ओके, अर्को हेर्नुहोस्, हरेक पटक त्यही पुराना कुराहरू नदोहोऱ्याऊ। नदोहोऱ्याऊ भन्नको लागि don't repeat, त्यही पुराना कुराहरू, don't repeat the same old things, don't repeat the same old things हरेक पटक भनेपछि एभ्री टाइम। हेर्नु के हुन्छ, don't repeat the same old things every time. Every time भनेको हरेक पटक, हरेकचोटि, प्रत्येक पटक होइन। यसरी बोल्नुपर्छ हामीले। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ हो, त्यही भएर डोन्टबाट सेन्टेन्स सुरु भयो। ओके, तिमीले मेरो कुराको गलत मतलब निकाल्दैछौ। तिमीले मेरो कुराको गलत मतलब निकाल्दैछौ। अब यसको इङ्ग्लिस के हुन्छ ल हेर्नु। यो मतलब निकाल्नु, कुनै पनि कुराको गलत मतलब निकाल्दैछौ, निकाल्दैछौ, कन्टिन्युस टेन्स। ओके, अब यो कन्टिन्युस टेन्स भएपछि के हुन्छ, युआर लाग्छ योमा, is am are plus V4 हुन्छ। You are taking my words wrong. यो कुनै पनि कुराको गलत मतलब निकाल्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ, टेक समथिङ अथवा समवन रङ। कुनै पनि कुराको गलत मतलब निकाल्नु अथवा कसैलाई कुनै गलत तरिकाले लिनुलाई हामी take something wrong, take someone wrong भन्छौँ। सो टेक my words भनेको मेरो कुरालाई हामी my words यानि मैले बोलेका कुराहरू, मेरा शब्दहरूलाई गलत रूपमा लिँदैछौ, त्यसको मतलब गलत मतलब निकाल्दैछौ भन्न खोजेको। सो नेपालीमा उल्था गरेर हुँदैन, लजिक बुझ्ने हो क्या। So you are taking my words wrong. Next one, एक दिन उसले तिम्रो पोल उसले खोल्ने छ है, यहाँ खोल्ने छन् भयो जसरी खोल्ने छ। एक दिन उसले तिम्रो पोल खोल्ने छ, खोल्ने छ, simple future tense, subject he, उसले भनेपछि he will, पोल खोल्न इङ्ग्लिसमा भने रिभिल गर्ने भन्छौँ। He will reveal your secret, your secret one day. He will reveal your secret one day. Reveal भनेको खोल्नु, खुलस्त पार्नु, your secret भनेको गोप्य कुरा। सो गोप्य कुरालाई खुलस्त पार्नुलाई हामी भन्छौँ पोल खोल्ने होइन, पोल। So he will reveal your secret one day, simple future tense हो यो। त्यही भएर यसमा will plus V1 use भइरहेको छ है, ग्रामरकै रुल त हो। अर्को हेर्नुहोस्, हरेक चुनौतीले तपाईँलाई केही सिकाउँछ। हरेक चुनौतीले तपाईँलाई केही सिकाउँछ। अब हरेक चुनौती, एभ्री च्यालेन्ज, अब सिकाउँछ भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा त V1 V5 आउनु पऱ्यो। यसमा के हुन्छ, टिचेज, V5 लाग्छ। एभ्री च्यालेन्ज भने भएर teaches you something, every challenge teaches you something, हरेक चुनौतीले तपाईँलाई केही सिकाउँछ, सिम्पल प्रेजेन्ट टेन्स। ओके, ल नेक्स्ट, तिमीले आफ्नो सोचलाई बदल्न जरुरी छ। अब जरुरी छ भनेपछि के हुन्छ, अहिले भर्खर सिकाएको छु, निड टु लाग्छ, need to plus verb one. Okay, बनाउनुहोस्, you need to बदल्न भनेपछि चेन्ज। अब आफ्नो सोच भनेको your thinking, सोचलाई हामी के भन्छौँ, थिङ्किङ, अथवा you need to change your mindset बोले पनि हुन्छ। माइन्डसेट भनेको के हो, त्यही हो, आखिर भन्नु खोजेको सोच नै हो। माइन्डसेटको अर्थ नि मनस्थिति वा सोच। अर्को छ, अब यो सेन्टेन्स पहिला आफै बनाउनुहोस्। हामीले आफ्नो ऊर्जालाई बुद्धिमानीपूर्वक खर्चिनुपर्छ। खर्चिनुपर्छ। अब हामी भनेको उही, अब मैले अहिले पर्छ भन्नको लागि मस्ट लगाएँ। मस्ट खर्चिनुलाई इङ्ग्लिसमा स्पेन्ड भन्छ। हामीले खर्चिनुपर्छ के भन्दा आफ्नो ऊर्जा। We must spend our energy. Our energy. बुद्धिमानीपूर्वक भनेको वाइजली, इन्टेलिजेन्टली पनि गर्न मिल्छ है त। We must spend our energy wisely. So कतिको तपाईँहरूको दिमागले सेन्टेन्सहरू सजिलै बनाउन सकिरहनु भएको छ, प्लिज आफ्नो इभ्यालुएसन आफैले गर्नुहोला है त। र कमेन्ट सेक्सनमा पनि तपाईँले लेख्न नभुल्नु होला कि कतिवटा तपाईँले मिलाउनु, आफै कतिवटा मिलाउन सक्नुभयो है त। ओके, अर्को छ, दिन प्रतिदिन उसको इङ्ग्लिस राम्रो हुँदैछ, अङ्ग्रेजी राम्रो हुँदैछ। सो राम्रो हुँदैछ भनेपछि के हुन्छ? कन्टिन्युस टेन्स भयो, is am are before लाग्छ। राम्रो हुनुलाई इङ्ग्लिसमा हामी के भन्छौँ? गेट बेटर भन्छौँ। अब इम्प्रुभ बोले पनि हुन्छ। ओके, अब उसको अङ्ग्रेजी राम्रो हुँदैछ भनेपछि के हुन्छ? His English is लाग्छ यसमा, प्रेजेन्ट कन्टिन्युस टेन्स हो। अब गेटलाई के गर्नु पर्यो? Getting better. His English is getting better day by day. Day by day means दिन प्रतिदिन। यो डे बाई डेलाई पहिल्यै बोल्न पनि मिल्छ। Day by day his English is improving, his English is getting better. यसलाई तपाईँले इम्प्रुभिङ गर्ने भनेर गर्न सक्नुहुन्छ। गेट बेटर लाउँदा मिठो सुनिन्छ। प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर चिन्नुभयो भने बन्छ यो सेन्टेन्स। र राम्रो हुनुलाई के भन्छ त्यो पनि थाहा हुनु पऱ्यो। राम्रो हुनुको अर्थ हुन्छ गेट बेटर। यो सार्नुहोस्, युज गर्न सजिलो हुन्छ। अब तिम्रो कुराले मलाई केही असर गर्दैन भनेको अहिलेसम्म तिम्रो कुराले मलाई असर गर्यो तर अब गर्दैन, यानि अब उपरान्त गर्दैन है। तिम्रो कुरा भनेको के हुन्छ? तिमीले भनेका कुराहरू, तिम्रा शब्दहरू भनेको your words है, your words. अब गर्दैन भनेपछि यो सिम्पल फ्युचर हो। सो वन्ट एफेक्ट मी, असर गर्नुलाई एफेक्ट भन्छ। वन्ट एफेक्ट मी, अब भन्नको लागि हामी एनी मोरको युज गर्छौँ, अथवा एनी लङ्गर पनि हुन्छ। Your words won't affect me any more. Your words won't affect me any longer. एफेक्टको ठाउँमा इन्फ्लुएन्स पनि हुन्छ। के हुन्छ? Your words won't influence me any more. अब तिम्रो कुराले मलाई कुनै पनि असर गर्दैन, गर्ने छैन। सिम्पल फ्युचर, अब भविष्यको कुरा गरे हो है। ल, त्यही भएर यसरी हामी सिम्पल फ्युचर टेन्स लगाउँछौँ। सिम्पल फ्युचरमा will लाग्छ, नेगेटिभ भाव भएर वन्ट भयो। ओके, उनीहरू सरकार विरुद्ध आवाज उठाइरहेका छन्। आवाज उठाइरहेका छन्, प्रेजेन्ट कन्टिन्युस टेन्स। उनीहरू भनेपछि दे, डेमा लाग्छ आर। आवाज उठाउनलाई रेज, आरएआइएसई, रेजको अर्थ उठाउनु। रेजको भिफो हुन्छ they are raising. अब आवाज भनेको उनीहरूकै आवाज हो, they are raising their voice. अब सरकार विरुद्ध भन्नलाई against the government. They are raising their voice against the government. Okay, present continuous tense यसमा अगेन्स्टको अर्थ हुन्छ विरुद्ध, विरुद्धमा। नेक्स्ट सेन्टेन्स 35मा छ, के तिमी कहिले स्विजरल्यान्ड गएका छौ? के तिमी कहिले स्विजरल्यान्ड गएका छौ? यसरी कसैलाई कुनै पनि ठाउँमा गएको छौ भनेर अनुभव सोध्नु पर्यो वा अनुभव बताउनु पर्यो भने हामी जहिले पनि युज गर्छौँ has been, have been, present perfect tense. यसमा हामीले गन युज गर्न पाइँदैन। ओके, अब यो यस नो क्वेसन हो, त्यही भएर यसमा के हुन्छ, अगाडि आउँछ ह्याभ आउँछ, किनकि सब्जेक्ट you छ। Have you कहिले भन्नको लागि ever, have you ever been to Switzerland? Have you ever been to Switzerland? Have you ever been to Switzerland? के तिमी कहिले स्विजरल्यान्ड गएका छौ? यसरी हामीले सोध्नु पर्यो। अन्त पनि सोध्न सक्नुहुन्छ, have you ever been to New York?
अब एन्सर दिँदा तपाईँले yes I have been to Switzerland, no I haven't been to Switzerland, यसरी नेगेटिभ पनि दिन सक्नुहुन्छ, पोजिटिभ पनि एन्सर दिन सक्नुहुन्छ। ओके, अर्को छ आफ्नो डरभन्दा माथि उठ्नुहोस् र आफ्नो सपनालाई पछ्याउनुहोस्। यो सेन्टेन्स यहाँसम्म टुक्रिया छ है। आफ्नो डरभन्दा माथि उठ्नुहोस्। अब उठ्नुलाई इङ्ग्लिसमा भन्छौँ हामी rise. Okay, so rise above your fear, डर भनेको फियर, एन्ड र आफ्नो सपनालाई पछ्याउनुहोस्। पछ्याउनुलाई हामी अब फलो पनि भन्न मिल्छ, यसमा हामी चेज भने पनि हुन्छ। चेज भनेको लखेट्नु, धपाउनु, आफ्नो सपनालाई लखेट्ने त हो नि। And chase your dreams, rise above your fear and chase your dreams. Okay, यसरी इम्पेरेटिभ सेन्टेन्सबाट बन्ने हो। चेजको अर्थ लखेट्नु, धपाउनु, फलो गर्नु, पछ्याउनु होइन। ड्रिम्स भनेको सपना। ओके, सपनाहरू एउटा मात्र सपना होइन, त्यही भएर ड्रिम्स गरियो हामीले यसलाई। अर्को हेर्नुहोस्, मलाई थाहा छ अङ्ग्रेजी सिक्न कति कठिन छ। मलाई थाहा छ अङ्ग्रेजी सिक्न कति कठिन छ। कति कठिन, कति कठिन भनेको त डब्लुएच वर्ड हो। अब यो त क्वेसन होइन, त्यही भएर यसमा डब्लुएच वर्ड चाहिँ कन्जङ्सनको रूपमा आउँछ हाम्रो। मलाई थाहा छ, I know. अब आउँछ कति कठिन, how difficult अथवा how tough, how hard भने पनि हुन्छ। Okay, I know how difficult it is to learn English भनेको इङ्ग्लिस सिक्न भनेको। I know how tough it is to learn English, यसरी गरिन्छ है। इङ्ग्लिस सिक्न कति गाह्रो छ, कति कठिन छ भन्ने कुरा मलाई थाहा छ भने। ओके, अर्को सेन्टेन्स हेर्नु, म अघि नैदेखि यहीँ छु, यहीँ छु, म यहाँ छु। त अघि नैदेखि, यो अघि नैदेखि अहिलेसम्म पनि म यहीँ छु भनेपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको गन्ध आयो, तर बिफोर छैन, सो लोकेसनको कुरा हुँदैछ, त्यही भएर यसमा हाम्रो सिर्फ have been has बिनको प्रयोग हुन्छ। Okay, so I have been, यो ग्रामरको पाटो हो, यसलाई तपाईँले डिटेलमा सिक्नुपर्छ भने बुझ्नुहुन्छ है। I have been, अब यहाँ भन्नलाई त हियर भन्छौँ, तर हामी यहीँ भनेपछि के हुन्छ, I have been right here, I have been right here. अघि नैदेखि भन्नको लागि हामी इङ्ग्लिसमा के भन्छौँ, फर अ लङ टाइम अथवा फर सो लङ भने पनि भयो। I have been right here for so long, यसरी है त। अर्को हेर्नुहोस्, यो पनि हुनसक्छ कि उसले यो ठाउँ छोडिसक्यो, यो पनि हुनसक्छ कि, यसको लागि म तपाईँलाई यो सम्भावनाको कुरा गरेँ है। सम्भावनाको लागि मे माइट छ हामीसँग, यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ भने मे माइट नै लगाएर यो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ भन्नलाई हामी जहिले पनि सुरुमा के गर्छौँ, it may also be possible that, कि भन्नको लागि द्याट उसले यो ठाउँ छोडिसक्यो, छोडिसक्यो, present perfect tense, that he has left this place. It may also be possible that he has left this place. यो पनि हुनसक्छ कि उसले आफ्नो ठाउँ, यो ठाउँ चाहिँ छोडिसकेको छ, छोडिसक्यो। अब छोडिसक्यो भने तपाईँले यसलाई it may also be possible that he left this place भनेर चाहिँ सिम्पल पास्टमा पनि बनाउन सक्नुहुन्छ। यदि भर्खर भर्खरको वर्तमानलाई असर पार्ने कुरा हो भने प्रेजेन्ट पर्फेक्टमा हामी बनाउँछौँ। यसरी बनाउने सेन्टेन्स हेर्नु सजिलो छ, सिकेपछि, नसिकुन्जेल गाह्रो छ। उनीहरू हामीलाई पर्खिरहेका होलान्, अब होलान्, होलान् भनेपछि के हुन्छ, पर्खिरहेका हुन सक्छन्, सम्भावना। अब अलिक बढी सम्भावना भए, सरी कम सम्भावना भए माइट, अलिक धेरै सम्भावना भए मे। अब पक्कै पनि पर्खिरहेछ भनेर एकदमै धेरै स्योर छ झन्डै तपाईँ 95% स्योर हुनुहुन्छ भने मस्ट पनि लगाउन सक्नुहुन्छ है। मस्टको धेरै युज हुन्छ, त्यो मध्ये एउटा युज हो सम्भावनामा। उनीहरू हुन्छ दे। अब पर्खिरहेका हुन्छ कन्टिन्युस, यो टेन्स हेर्नु कन्टिन्युसमा लाग्छ, त्यसमा तपाईँको अब मे लगाइदिएँ मैले, मेसँग बी लगाउनुपर्छ अनि भिफोर गर्नुपर्छ, अनि मात्रै यो कन्टिन्युस भयो। They may be waiting for you, sorry हामीलाई भनेपछि for us, they may be waiting for us, they must be waiting for us पनि हुन्छ। के हुन्छ मस्ट लाग्यो भने चाहिँ उनीहरू पक्कै पनि हामीलाई पर्खिरहेका हुन सक्छन्, यसरी भने त्यो चाहिँ एकदम धेरै स्योर छ उनीहरू पर्खिरहेछन् भनेमा एकदमै धेरै स्योर छ भने मस्ट लगाउने, अब ठिक ठिकै भए मे लगाउने, कम स्योर भए माइट लगाउने। Okay, so they may be waiting for us.
They must be waiting for us. यसरी। ओके गाइज, सो आजको भिडियोमा मैले तपाईँलाई 40वटा सेन्टेन्सहरू चाहिँ प्र्याक्टिसको लागि मैले लिएर आएको थिएँ र प्रत्येक सेन्टेन्सलाई सकेसम्म मैले त्यसको ग्रामर स्ट्रक्चरसहित भन्दै भन्दै बुझाउने कोसिस गरेको छु। तर ग्रामरको स्ट्रक्चरहरू चाहिँ यस्तो ट्रान्सलेसनको भिडियोबाट राम्रोसँग सिक्न अलिक गाह्रो हुन्छ। सो ग्रामरकै टपिकको भिडियोहरू जुन मैले च्यानलमा अपलोड गरेको छु अथवा गर्ने गर्दैछु, अझै पनि गर्छु, ती भिडियोहरूलाई एक एक गरी नछुटाइकन हेर्नु भने यो कुनै पनि सेन्टेन्स तपाईँहरूले बनाउन नसक्ने भन्ने हुँदैन, I guarantee it. तर तपाईँले मेहनत गर्नुपऱ्यो, प्र्याक्टिस गर्नुपऱ्यो, हर दिन च्यानलमा भएको भिडियोहरू हेर्नुपऱ्यो। ल, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नआउने नयाँ साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।